ए ल, आज चाहिँ फेरि हाम्रो कति छ त? अब यो शब्द दुईमा चाहिँ हाम्रो के छ भन्दाखेरि यो इदोङ ख्वाल्यान अहुई भन्ने छ। खासमा यो इदोङ भनेको चाहिँ यसलाई यात्रा भन्छौँ। इदोङ हादा भन्छ यात्रा गर्नु। इदोङ हादा, इदोङ हादा र यो थुङ्गुन हादा भन्छ। थुङ्गुन हादा, यो इदोङ हादा र थुङ्गुन हादा भनेको चाहिँ यात्रा गर्नु भनेर भन्छौँ हामी है। इदोङ हादा र अर्को थुङ्गुन हादा, यात्रा गर्नु, यसलाई यात्रा गर्नु। अनि यो इदोङ भनेको एउटा यात्रा पनि हो, अर्को चाहिँ यो सर्नु पनि भन्छ। यो यात्रा चलायमान हो नि त, सर्नु। जस्तै सापचाङ इदोङ भन्यो भने कम्पनी सर्नु भन्छौँ हामीले। सापचाङ इदोङ भन्यो भने यो चाहिँ कम्पनी सर्नु भन्ने मिनिङ दिने भयो। सापचाङ इदोङ, सापचाङ भनेको कम्पनी, इदोङ भनेको सर्नु है, कम्पनी सर्नु। ल, इदोङ खल्यान औही भन्ने छ यात्रा सम्बन्धीको शब्दार्थहरू। अब जस्तै यहाँ थागो खादा भन्ने छ, हिजो हामीले लेखिसक्यौँ कि यो थागोको मिनिङहरू हैन। जस्तै अब यो थादा भन्ने शब्दमा अस आस र गो आउँदाखेरि सधैँ यो थादा भन्ने शब्दमा चाहिँ सधैँ गो लाग्छ है, थागो हुन्छ। यसरी थास भन्न मिल्दैन, सधैँ हाम्रो के लाग्ने रहेछ, गो लाग्ने एउटा निश्चित भाव हो है। थागो खादा भनेको चढेर जानु। जस्तै अब यो ठाउँबाट गएको छ नि त हैन, यो चाहिँ यतापट्टि आउँदैछ, ठाउँमा आउँदैछ भनेपछि थागो ओदा भन्छौँ, चढेर आउनु। जस्तै अब खर खादा भनेको हिँडी जानु। जस्तै अब यहाँ पार्कमा जाँदैछ हिँडेर हैन। जस्तै अब यो शब्द चाहिँ कहाँबाट आयो भन्दाखेरि यो खत्ता, खत्ता भनेको हिँड्नु, हिँड्नु। यहाँबाट चाहिँ यो अ आ भन्ने छ नि, यो भिएसटी प्लस अ आ य व त्यस्तै गरी हे भन्यो भने यसको अर्थ हुन्छ इ, इ। जस्तै अब खत्ताको के भन्यो, दलाई चाहिँ रमा चेन्ज गरिन्छ, अनि ख र भन्यो भने हिँडी, अनि खादा भनेको जानु, हिँडी जानु हैन, खर खादा भनेको हिँडी जानु। त्यस्तै गरी अर्को खर ओदा भनेको हिँडेर आउनु। ल, त्यस्तै गरी अर्को नेरिदा, यो नेरिदा भनेको झर्नु, यसलाई चाहिँ हामीले झर्नु, ओर्लाउनु, ओर्लाउनु पनि भन्छौँ है। बसबाट झर्नु, ओर्लाउनुलाई नेरिदा। त्यस्तै गरी अर्को हाछा हादा पनि भन्छौँ यसलाई, हाछा हादा, गाडीबाट झर्नु, हाछा हादा। अनि यो जस्तै गाडीबाट झर्नु नेरिदा, अनि यो सामानहरू झार्नुमा पनि नेरिदा लाग्छ, नेरिदा झार्नु, सामानहरू झार्नु है, सामान झार्नु। जस्तै सामानहरू लोड गर्नुलाई चाहिँ हामीले के भन्छौँ, यसरी सित्ता भन्छौँ। त्यस्तै गरी ओल्लिँदा चढाउनु, यो पनि सामानहरू चाहिँ लोड गर्नु भन्छौँ। त्यस्तै गरी अर्को छक्चे हादा पनि भन्छौँ, छक्चे हादा, यो सबै के रहेछ, लोड गर्नु। यिनीहरूको मिनिङ लोड गर्नु है। जस्तै सित्ता, ओल्लिँदा र छक्चे हादा भन्यो भने सामानहरू लोड गर्नु। ओके, त्यस्तै गरी अर्को हाम्रो यहाँ खारा थादा भन्ने छ। यो खारा थादा भन्ने शब्द कहाँबाट आयो होला? यो खाल्दा, खाल्दा, खाल्दा भन्ने शब्दबाट आएको यो। यसको मैले यता लेखेँ। जस्तै यो खाल्दा, खाल्दा, खाल्दा भनेको एउटा जोत्नु पनि भन्छौँ, जोत्नु, एउटा धार लगाउनु, धार लगाउनु खाल्दा हो। अर्को फेर्नु, अर्को चाहिँ फेर्नु पनि हो। अब जस्तै अब यहाँ खारा, यो अ आ आएको हो क्या, ए आएको हो। अनि खारा थादा भनेको चाहिँ अब फेरेर चढ्नु भनेको सवारी साधन चाहिँ अब जस्तै अब पहिला यहाँ बस चढेर गइरहेको थियो, पछि चाहिँ अब यहाँ यो छियाछल भनेपछि जुन सवारी स्टेसनमा चाहिँ जाँदैछ भनिसकेपछि उसले त सवारी साधन चाहिँ परिवर्तन गर्दैछ हैन, त्यसैबाट चाहिँ खारा खादा भएको हो यो। जस्तै अब यो हामीले हैन हाम्रो यो बिजुली लाइटहरूलाई चाहिँ छन्दुङ, यसरी छन्दुङुल खाल्दा, यहाँ पनि यो खाल्दा लाग्छ भनेको जुन लाइटहरू चाहिँ फेर्नु, चिमहरू फेर्नु, बत्ती फेर्नु, बत्ती फेर्नु भन्ने अर्थ लाग्छ है। अनि अर्को धारहरू लगाउनुमा पनि हो, लगाउनु पनि हो, केही चिजहरूमा चाहिँ धारहरू लगाउनुलाई खाल्दा भन्छौँ, खेतबारी जोत्नुलाई खाल्दा भन्छौँ हैन, ताङुल खाल्दा जोत्नु, खारा खादा र अर्को वान्सुङ हादा भन्यो भने सवारी साधन परिवर्तन गर्नु। यसलाई चाहिँ तपाईँले गाडी वा सवारी साधन परिवर्तन गर्नु, वान्सुङ हादा। अनि अर्को छ वान्सोङ हादा भन्ने छ फेरि, थोरै मात्रै फरक छ। वान सोङ, यो चाहिँ सोङ है, सोङ, वानसोङ हादा। यो वानसोङ हादा भन्यो भने चाहिँ बिदाई गर्नु हो। जस्तै तपाईँले कोही साथीहरू कोही आफन्तहरूले तपाईँसँग छोड्न जानुहुन्छ, त्यसलाई चाहिँ हामीले के भन्छौँ, वानसोङ भन्छौँ है। सोङ सो सो यस्तो ठाडो छ नि होइन, हात ठाडो गरेर चाहिँ बिदा गर्छन् बाई भनेर होइन, सजिलो हुन्छ। जस्तै यो चाहिँ बिदाई गर्नु हो, बिदाई गर्नु। वानसोङ भन्यो भने बिदाई गर्नु, वानसोङ भन्यो भने चाहिँ सवारी साधनहरू परिवर्तन गर्नु। ओके, ल त्यस्तै गरी अर्को छिनादा। छिनादा भनेको पार गर्नु, कट्नु भन्छ। यो ठाउँलाई चाहिँ यो बसले पार गरेको छैन, पार गर्नु वा कट्नु, कट्नु भन्छौँ। त्यसै गरी छिनेदा भन्यो भने चाहिँ बिताउनु भन्छौँ। फेरि छिनेदा यो चाहिँ बिताउनु। सिगानुल छिनेदा समय बिताउनु। छिनेदा समय बिताउनु, बिताउनु भन्ने अर्थ दिन्छ हैन। लगभग हामीलाई थाहा नै छ यिनीहरू। त्यसै गरी अर्को खत्ता। खत्ता भनेको के रहेछ त? हिँड्नु। जस्तै अनि यो खत्तामा मैले के भनेको थिएँ भने हिँड्नुमा चाहिँ खरयो हुन्छ इन्फर्मल बनाउँदा हैन। र अनि अर्को कपडाहरू उठाउनु पनि हो यो खत्ता। अब फेरि कपडा उठाउनुमा चाहिँ यो the change हुँदैन पनि भनेको थिएँ मैले खत्ता भन्ने बेलामा है। ल एउटा खत्ता। अब यो खत्ताको मिनिङ के के रहेछ त? अरू के के होला सिमिलर मिनिङ? एउटा सान्छेक हादा पनि हो। सान्छेक हादा पनि हिँडडुल गर्नु नै हो। सान्छेक हादा, खत्ता र खोहेङ हादा पनि भन्छ। खोहेङ हादा, थोबो हादा पनि भन्छ अझ हिँड्नुलाई, थोबो हादा। थोबो हादा, यिनीहरू सबै हिँड्नु अर्थात् हिँडडुल गर्नु। हिँडडुल गर्नु भन्ने चाहिँ अर्थ लाग्ने भयो। अब कपडा उठाउनुमा चेन्ज हुन्छ। यसरी, सरी, कपडा उठाउनुमा चेन्ज हुँदैन। यसरी ओसुल खत्ताबाट खदयो भन्नुपर्छ। यसको मिनिङ कपडा उठाउनु। अनि त्यसै गरी अर्को म हिँड्छु भन्नु पर्यो भने चाहिँ खत्ताबाट के भन्नु पर्यो? यसरी खरयो, खरयो, हिँड्छु, हिँड्छु। कपडा उठाउनुमा चेन्ज हुँदैन, हुँदैन, हुँदैन। हिँड्नुमा खता चेन्ज हुन्छ, हिँड्नुमा चेन्ज हुन्छ। ओके, ल हिँड्नुमा चाहिँ हाम्रो the change हुन्छ है। ल स्क्रिनसट गर्नुहोस् र म अगाडि जान्छु। अब यहाँ तल जस्तो यहाँ छुलगुन सिगान भन्ने छ। छुलगुन सिगान भनेको काममा जाने समय, काममा जाने समय हो। जस्तै छुलगुन आधा भन्छौँ नि, छुलगुन आधा काममा जानु हैन, जुन होइसकेको खादा हो कि हैन। जस्तै अनि यो छुलगुन सिगान काममा जाने समय भन्यो भने चाहिँ हामीले झ्याप्प ठ्याक्क कति बजेलाई बुझ्ने भन्दाखेरि बिहान 9 बजेलाई बुझ्ने। र थोइगुन सिगान भन्यो भने चाहिँ हामीले ठ्याक्क यसलाई चाहिँ कति बजे फर्किने समय भन्दाखेरि 6 बजे, ए 9 बजे जाने 6 बजे चाहिँ फर्कने भनेर चाहिँ हामीले बुझ्नु पर्यो है। यहाँ चाहिँ अहिले चाहिँ यहाँ यो घडी अलिकति मिलेको छैन यहाँ चाहिँ हैन, 9 बजेको छैन। जस्तै अब हामीले बुझ्दाखेरि चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि कोही मानिसहरू काममा जाने समय 9 बजे र फर्कने समय चाहिँ 6 बजे हो भनेर चाहिँ हामीले दिमागमा राख्नु पर्यो है। ल अनि त्यस्तै गरी अर्को थोइगुन सिगान भनेको कामबाट फर्कने समय, कामबाट फर्कने समय, कामबाट फर्कने समय, जसलाई हामीले यसरी थोइगुन हादा कामबाट फर्कनु, फर्कनु हैन। ल त्यसै गरी अर्को छुल थोइगुन आधा, यो छुलगुन आधाको छुल थोइगुनको थोइ आएर अनि खुन भनेको त खुन्नु हो काम, अनि सिगान भनेको काममा जाने र आउने समय, काममा जाने र अर्को फर्कने समय, काममा जाने र फर्कने समय, छुल थोइगुन सिगान भन्यो भने काममा जाने र फर्कने समय। र अर्को छागा माखिदा, छागा माखिदा, छागा माखिदा, त्यस्तै गरी अर्को छागा मिलिदा भन्छ है। मिलिदा, खास यो मिल्दाबाट मिलिदा भएको हो। यो मिलिदा भनेको धकेलिनु भन्छ, गाडी धकेल्नु भन्नुको अर्थ चाहिँ यो के हो भन्दाखेरि गाडी जाम हुनु। फोक्चा बाधा, अर्को फोक्चा आधा, फोक्चा बाधा, फोक्चा बाधा भनेको के रहेछ त? भिडभाड हुनु। छागा माखिदा, फोक्चा बाधा, त्यस्तै गरी अर्को छागा मिलिदा भन्यो भने यिनीहरू चाहिँ के रहेछ त? गाडीहरू जाम हुनु। जस्तै हामीले अर्को भन्जा बाधा पनि भन्छौँ नि, भिडभाड हुनु। भन्जा बाधा, यो सबै भिडभाड हुनु, गाडी जाम हुनु है। छागा माखिदा, छागा मिलिदा, फोक्चा बाधा र भन्जा बाधा भन्यो भने गाडीहरू जाम हुनु। ओके ल स्क्रिनसट गर्नुहोस्, नत्र अगाडि जान्छु है। ल खाकाप्ता भनेको के रहेछ? नजिक हुनु, खाकाप्ता नजिक हुनु। मल्दा टाढा हुनु भइहाल्यो, यसको फान्देमाल पनि भयो हैन। मल्दाको चाहिँ हामीले इन्फर्मल बनाउँदाखेरि के हुन्छ होला? मल्दाको र हटेर मल्दाको यसरी मम निदा बनाउँछ है। त्यसै गरी नुत्ता भनेको ढिलो हुनु, नुत्ता। त्यस्तै गरी अर्को नुरिदा, यो नुरिदा भनेको पनि ढिला हुनु हो है। नुत्ता नुरिदा भनेको के रहेछ त? ढिलो हुनु। त्यसै गरी छिगा गाधा भन्छौँ नि हामीले, छिगा गाधा भनेको पनि ढिला हुनु, छिगा गाधा ढिला हुनु। ल मियान आधा, मियान आधा, छोइसोङ आधा हैन, छोइसोङ आधा भनेको चाहिँ के रहेछ त? माफी माग्नु, माफी माग्नु, माफ गर्नु भन्छ नि, माफ गर्नु। यो माग्नु, माफ गर्नु भन्छौँ नि हामीले।
माफ गर्नु भन्छौँ यसलाई। माफ माग्नु, जस्तै भोलि गएर चाहिँ मैले थुवानलाई चाहिँ माफ माग्छु भन्नु पर्यो भने चाहिँ सागो हादा भन्छ फेरि। सागो हादा र योङसरुल फिल्दा भन्छौँ। योङसरुल फिल्दा भनेको वर माग्नु, केही चिजहरू माग्नु हो नि त फिल्दा। यो दुईटा चाहिँ माफ माग्नु भन्नुहोस् यसलाई चाहिँ। यो चाहिँ माफ गर्नु। जस्तै अब तपाईँले कसैको अगाडि केही गल्ती गर्यो, केही यताउति भयो भने तुरुन्तै तपाईँले के गर्नुहुन्छ, थोइसङ हामिदा मियान हामिदा भन्नुहुन्छ। अनि तपाईँले चाहिँ म भोलि गएर चाहिँ अब उहाँलाई चाहिँ म माफ माग्छु केही गरी तपाईँले त्यो भन्नु पर्यो भने चाहिँ सागुवा हादा अथवा योङसरुल फिल्दा, योङसरुल हादा पनि भन्न मिल्छ है यसलाई। योङसरुल हादा यो पनि भन्न मिल्छ। यिनीहरूको मिनिङ चाहिँ माफी माग्नु, माफ माग्छु भन्नु पर्यो भने चाहिँ योङसरुल फिल्दा र योङसरुल हादा अथवा सागुवा हादा भन्नु पर्यो। ल अब तल जाउँ। जस्तै अब यहाँ खुरिमुल फोगो फोगी वा खाची, उदाहरण जस्तै गरी संवादलाई पुरा गर्नुहोस् भनेर चाहिँ फोगी खोङ्गन पार्कमा जाँदैछ, खोङ्गनी हतक्कै खायो अरे, पार्कमा कसरी जानुहुन्छ भन्दाखेरि खर खायो, हिँडेर जान्छु, हिँडी जान्छु। त्यस्तै गरी एक नम्बरमा वैसा ए अतक्के वायो, कम्पनीमा चाहिँ कसरी आउनुहुन्छ भन्दाखेरि फसुरुल, अब थादाबाट यसरी हामीले थागो वायो, थागो वायो हैन, बस चढेर आउँछु। त्यस्तै गरी हजुरले दुई नम्बरको गा छेजुदो काजी अतक्के खास भयो, छेजुदोसम्म चाहिँ कसरी जानुभयो भन्दाखेरि फिएङ्गिरुल थादाबाट थागो खास भयो। यसरी यहाँ हामीले यसरी थास असास भनेको नि एर हो, थास भन्न पाइँदैन है। यो थादा भन्ने भवमा चाहिँ हामीले गो लगाउनु पर्छ सधैँ। ल त्यस्तै गरी अर्को तिन नम्बरमा यगी काजी हतक्के वाच, यहाँसम्म कसरी आयो त, पार्कसम्म कसरी आउनुभयो भन्दाखेरि हिँडेर आएँ भन्नुहोस्। हिँड्नुलाई हाम्रो के रहेछ खत्ता अनि खर वासयो, कसरी आयो हिँडेर आयो। ए यसरी बनाउन सकिन्छ हैन, सजिलो छ नि त। ल ओके, अब असास भन्ने ग्रामर, अब यसलाई म थोरै यहाँ भन्छु। यो असास भिएसटी प्लस यो अस आस भनेको धातु प्लस एर भन्ने अर्थ दिन्छ। अब यसलाई चाहिँ तपाईँलाई म सरल कसरी बुझाउँछु भन्दाखेरि हामीले यो बेसिकमा पनि भन्न त भनिसकेको छु मैले असास धेरै कुराहरू असास र गोको कम्पेयर पनि गरिसकेको छु। अहिले त्यतिसम्म भित्र नजाउँ। अहिले असास हामीलाई यहाँबाट भन्न खोजेको के हो भने सुनसजेरो भनेको छ, क्रमबद्ध होइन, एउटाको कारणले गर्दाखेरि अर्को केही कामहरू चाहिँ गर्नु नसक्दा होइन, हो त्यस्तो कन्डिसनमा चाहिँ हामीले असासको प्रयोग गर्न सकिन्छ। यो असास भनेको चाहिँ कुनै पनि कारणले गर्दा अर्को केही कार्य हुन नसक्दा वा गर्न नसक्दा वा गर्न नसक्दा फेरि अस आसको प्रयोग गरिन्छ भने अस आसको पछाडि ग्रामर सेयो उसेयो त्यस्तै गरी बसिदा उप्सिदा हो जस्ता ग्रामर आउन मिल्दैन। किनभने यो असास लगाएर अरूलाई के कामहरूको आदेश सल्लाहहरू दिन मिल्दैन।
आउन मिल्दैन। तर अ आ प्लस या हादा, यो अ आ या हादा भनेको नु पर्छ, यो धातु प्लस नु पर्छ भन्ने अर्थ दिन्छ। यो अ आ या हादा नु पर्छ भन्ने ग्रामर चाहिँ यसमा आउन मिल्छ, चाहिँ यसमा आउन मिल्छ है, यसमा आउन मिल्छ। ओके, असास भनेको अब कुनै पनि कारणले गर्दाखेरि केही कार्यहरू गर्न नसक्दा, जस्तै उदाहरणमा फोगीमा, फोगी उदाहरणमा हेरौँ, जस्तै फाके नुनी, अब ओदाको असास लगाउँदाखेरि के हुन्छ होला? यो असास लगाउने भनेको चाहिँ सुरुमा हामीले यो लगाउने तरिका, सुरुमा इन्फर्मल गर्ने, इन्फर्मल भनेको अयो आयमा लाने त्यो भिएसटीलाई इन्फर्मल गरी पछाडिको यो हटाई स थप्ने, सजिलो छ यो लगाउने तरिका। जस्तै ओदाको इन्फर्मल के हुन्छ? वायो हुन्छ, इन्फर्मल गयो, योलाई हटाउने स मात्रै थप्ने। फाके नुनी वास, बाहिर हिउँ परेर अथवा आएर मत खायो, मत खायो, जान सक्दिनँ, हैन, बाहिर हिउँ आएर चाहिँ म जान सक्दिनँ हो, केही कारण पनि आयो, त्यो कारणले गर्दाखेरि केही कार्यहरू गर्न नसक्दा नहुँदाखेरि त्यस्तो कन्डिसनमा चाहिँ हामीले असासको प्रयोग गर्न सकिन्छ। जस्तै सिगानी अप्ता, अब अप्ताको इन्फर्मल अप्सयो हुन्छ, अनि योलाई हटाएर स थप्ने, अप्सस, सिगानी अप्सस मत मान्न आयो। समय नभएर भेट्न सक्दिनँ, समय नभएर भेट्न सक्दिनँ हो। यस्ता केही कुराहरूको कारणहरू जनाएर, जस्तै सिहमी खाकावस, सिहमी खाकाप्ता भनेको नजिक हुनु, खाकावस। अब परीक्षा चाहिँ नजिकै भएर हैन, अब परीक्षा चाहिँ नजिकै भएर चाहिँ एल्सिमी खुम्बु हे हाम्निदा हो, आया हादा चाहिँ आउन पाइन्छ। एल्सिमी सियमी खाकावस एल्सिमी खुम्बु हेया हाम्निदा, ए यसरी आया हादा पनि आउन पाइन्छ असासको पछाडि। अब किन चाहिँ मेना साथ पर्नुपर्छ भन्दा परीक्षा नजिक भइसक्यो हैन, नजिकै आइसक्यो हो, केही कुराहरू केही कारणसहित बताउँदाखेरि चाहिँ हामीले असासको प्रयोग गर्न सकिन्छ। ल, र यो असास भनेको मेन भनेको आफ्नो बारेमा बोल्दाखेरि प्रयोग गर्न मिल्छ, अरूको बारेमा चाहिँ सामूहिक रूपमा यो प्रयोग गर्न मिल्दैन है। ल, यसलाई मैले हटाइदिएँ। अब यो लगाउने तरिका हो। अब यो ओ आ भन्दा पनि इन्फर्मल गर्ने भनेपछि हामीलाई इन्फर्मल सबैलाई गर्न आइहाल्छ। जस्तै सादाको सायो हुन्छ, दा योलाई हटाएर सास, जस्तै इक्ताको इल्गयो हुन्छ, योलाई हटाएर इल्गस। त्यसै गरी आधा आयो भने हे गर्छौँ, हेस। ल, जस्तै अब उदाहरणमा ए, जस्तै फिगा वास पानी आएर उसानुल सास भनेको पानी आएर चाहिँ छाता किने। त्यसै गरी अर्को हालमनी केस फ्यान्सानु स्यास। अब हालमनी हजुरआमा चाहिँ बिसन्चो हुनु भएर भइसिनु भएर, फ्यान्सानु सिधा भनेको बिसन्चो हुनु, आफूदा बिरामी हुनु, यसको चाहिँ नोफिमाल चाहिँ के रहेछ फ्यान्सानु सिधा, फ्यान्सानु सिधा बिसन्चो हुनु भन्ने मिनिङ दिन्छ है यसले। बिसन्चो हुनु भएर चाहिँ फ्याङ्गनले मोसीको खास सयो भनेको हस्पिटलमा चाहिँ पुर्याउन गएँ, लिएर गएँ। यो मोसिदा भनेको लिनु, मोसिदा लिनु क्या, लिनु लिन क्या, लिन गएँ। जस्तै हजुरआमा चाहिँ बिसन्चो हुनु भएर चाहिँ फ्याङवनै मोसिगो खासयो भनेको लिन गएँ, लिएर गएँ। ल त्यस्तै गरी अर्को ख्वाइरी सिङसिङ हेस। अब सिङसिङ हादा भनेको एकदम फ्रेस हुनु। सिङसिङ हे त म्याके सासयो, कतिवटा चाहिँ किन्नु भयो अरे, के कारणले गर्दाखेरि है। ल अब यसमा आलमाजुन गसुल भनेको छ एकदम मिल्ने कुरालाई चाहिँ खोल्ला छानेर फोगी वा खाची मुन्जाङुल वान्सङ आसेयो। मल्दा टाढा हुनु, छोथा राम्रो हुनु, फिसादा महँगो हुनु र छिन्चलादा दयालु हुनु, छोलादा मन पराउनु। फोगी उदाहरणमा होएसागा मल्दाबाट मरस छारुल थागो खाया हाम्निदा, गाडी चढेर चाहिँ जानु पर्छ। ओके ल अब एक नम्बरमा छनुन खफिरुल डट डट मेल मासिमनिदा। अब सधैँ पिउँछु। अब टाढा भएर हो कि राम्रो भएर हो कि फिसा त महँगो भएर कि छिन्चला छोवा त के हो त छोवा हेस, मन पर्ने भएर, मन पराउने भएर छो आ हादाको के हुने भयो हेस, छोवा हेस मन पर्ने भएर चाहिँ मेल मासिमनिदा सधैँ पिउँछु। त्यस्तै गरी दुई नम्बरमा नाल्सिका डट डट छिपकाजी खर खास सयो। अब घरसम्म चाहिँ हिँडेर गएँ। अब हिँडेर गएँ त अब कसरी हिँडेर गएँ, किन भन्दाखेरि मल्दा टाढा भएर हो कि छोटा राम्रो भएर हो कि फिसादा हो कि छिन्जलादा हो कि के हो त? नाल्सिगा, सरी नाल्सिगा छोटाबाट छोआस, छोआस। मौसम चाहिँ एकदम राम्रो भएर छिपकाजी खर खास सयो भन्नु पर्यो है। मौसम राम्रो भएर घरसम्म हिँडेर गएँ। त्यस्तै गरी अर्को सुबागी नमु। अब डट यहाँ के भनेको छ साजी आनास सुमिदा भने किनिन अरे, भनेपछि के भएर फिसादा, फिसादाबाट फिसास। सुबा खरबुजा चाहिँ एकदमै महँगो भएर चाहिँ किनिन। त्यसै गरी थारा सिनुल डट डट सारामदुरी थारा सिनुल छोवा हामीदा। सारामदुरी मानिसहरूले चाहिँ थाराजीलाई चाहिँ मन पराउँछ, किन होला भन्दा छिन्जल आधा दयालु भएर, छिन्जल हेस। थाराजी चाहिँ एकदमै दयालु हुनु भएर चाहिँ अरू मानिसहरूले चाहिँ थाराजीलाई चाहिँ मन पराउनु हुन्छ है। ओके ल अब त्यस्तै गरी हजुरले यहाँ चाहिँ आलमाजुन रसुल खोल्ला एकदम मिल्ने कुरा छानेर चाहिँ फोगी वा खाची थेवारुल वान्सके फोसे हो भनेर थेवाए फोसे भनेर संवाद गरी चाहिँ हेर्नुहोस् रे। फोगी जस्तै गाले के भन्यो ओए छाजनगरुल थागो खायो, किन साइकल चाहिँ चढेर जानुभएको भन्दाखेरि नाल्सीका छोवास छाजनगरुल थागो खायो, मौसम एकदम राम्रो भएर चाहिँ साइकल चढेर गएँ। अब हजुरले यहाँ हाप्सी सादा भनेको मूल्य सस्तो हुनु, मौसम राम्रो हुनु, उम्सिकुल मासित्ता खाना मिठो हुनु, त्यसै गरी नाल्सीका थप्ता मौसम गर्मी हुनु, कम्पनी चाहिँ नुत्ता कम्पनीमा ढिला हुनु, पानी धेरै पर्नु, छिबी खाकप्ता घर चाहिँ नजिकै हुनु, छाका माखिँदा गाडी जाम हुनु। अब हजुरले चाहिँ के कारणले गर्दा हो त्यो मिल्ने आफूलाई के लाग्छ त्यो अनुसारले चाहिँ भर्न सक्नुहुन्छ। जस्तै अब यहाँ वे छेयाछरुल थागो वा सयो, किन छेयाछललाई चाहिँ चढेर आउनुभएको, किन मेट्रोलाई चढेर आउनुभएको भन्दा किन होला त? अब यो भएन, नाल्सीका छोता यो पनि भएन, उम्सिकुल यो पनि भएन, फिगालानी वाला यो पनि भएन, नुत्ता पनि भएन, यो पनि भएन, छिबी खाकाप्ता छागा माखिदा भनेपछि हामीले एक नम्बरमा यो ल्याएर आउनुहोस्। गाडी जाम भएर हैन, गाडीमा चाहिँ एकदम जाम हुने भएर चाहिँ छियाछरुल थागो वा सयो भन्नुहोस्। अब छागा माखिदाबाट माख्यास, ए छागा माखिदाबाट माख्यास। अब गाडी चाहिँ एकदमै जाम हुने भएर, एकैछिन, ओके सरी फोनले पनि है। ल किन भन्दाखेरि गाडी जाम भएर चाहिँ छियाछरुल थागो वा सयो भन्नुहोस्। त्यसै गरी अर्को कोही छ सिक्ताङुन सारामी मानायो, किन त्यो रेस्टुरेन्टमा चाहिँ मानिसहरू धेरै छ त? किन भन्दा अब त्यहाँ खानाहरू चाहिँ मिठो पाउने भएर होला। उम्सिकी मासिताबाट मासिस, अब खाना चाहिँ एकदमै मिठो हुने भएर दुई नम्बरमा यो भन्नुहोस्। त्यसै गरी तिन नम्बरमा ओए यरुमुल आन छोआयो, किन यरुमलाई चाहिँ मन पराउनु हुन्न? अब यरुममा त एकदमै गर्मी हुन्छ, अब गर्मी हुने भएर नाल्सीगा थप्काबाट थबस भनिदिनुहोस्। यसरी नाल्सीगा थप्ताबाट थबस, मौसम गर्मी भएर चाहिँ यरुमुल आन छोआयो हैन।
त्यसै गरी 4 नम्बरमा ओए ओनुरुन थाकेस उन्दुङुल आनेयो, किन बाहिर चाहिँ तपाईँ व्यायाम नगर्नु भएको भन्दाखेरि अब बाहिर चाहिँ के भयो होला, पानी परेर होला कि हैन, नाल्सीका छोता मौसम राम्रो भयो भने त गर्छ, यो पनि भएन। नाल्सीका थप्ता वैसाय नुता फिगा मानी वास, पानी धेरै आएर भन्नुहोस्। 4 नम्बरमा चाहिँ यो लगेर गरिदिनुहोस् है। ओके, ल सक्छौँ हामी यो। अब संवाद गरौँ, कुराकानी। जस्तै अब यहाँ हाम्रो संवाद 2 मा चाहिँ को को छ त भन्दा आगुङ र छारा भनिन्छ। ल आगुङले के भन्छ, नुताबाट नुदछ, ढिला भएकोमा चाहिँ अथवा ढिला भएर चाहिँ मियान हो, माफ गर्नुहोस्। थैगुन सिगान इरास, यो नाउन प्लस रास र इरास, एउटा रास अर्को इरास भन्यो भने एर, भएर, भएर। जस्तै विद्यार्थी भएर भन्दाखेरि हामीले के भन्छौँ यसरी हाक्सेङ इरास, विद्यार्थी भएर भन्छौँ नि हामीले। ल अब थैगुन सिगान इरास भनेको चाहिँ कामबाट फर्कने समय भएर चाहिँ छागा छोगुम माख्यसयो, गाडी चाहिँ अलि जाम भयो हैन। छाराले के भन्छ, घैँचानायो, ल ठिकै छ त, योगीकाजी फसुरुल थागो वासयो, यहाँसम्म चाहिँ बस चढेर आउनुभएको भन्दा ने हजुर हो त। छारा सिनुन हतके वासयो, छाराजी चाहिँ कसरी आउनुभयो भन्दाखेरि छनुन होइसागा खाका वास खर वासयो, म चाहिँ कम्पनी एकदमै नजिकै भएर चाहिँ हिँडेर आयो भनेपछि छाराजी चाहिँ कसरी आउनुभएछ भन्दाखेरि हिँडेर आउनुभएछ हैन, कम्पनी किनकि नजिकै रहेछ उसको घरबाट। आगुङले भन्छ होइसा यसरी अलमाना खल्यसयो, अब कम्पनीबाट चाहिँ कति समय लाग्छ भन्दाखेरि इसिपुन्चुम खल्यसयो भन्दाखेरि छारालाई कति मिनट लाग्नेछ, 20 मिनट चाहिँ लाग्ने रहेछ। ल आगुङ के भयो भने एकदम ढिला भएको माफ गर्नुहोस् है, कामबाट फर्कने समय भएर चाहिँ गाडी अलिकति जाम भएर। छाराले के भन्छ, ल खैँचनायो ठिकै छ त, यहाँसम्म चाहिँ बस चढेर आउनुभएको हो, फसरुल थागो वासयो ने हजुर हो त। अब छारा सिनुन हतके वासयो, हजुर चाहिँ कसरी आउनुभयो भन्दाखेरि म चाहिँ कम्पनी नजिक भएको भएर चाहिँ हिँडेर आएँ। आगुले भन्छ होइसा यस अलमाना खल्लायो, अब कम्पनीबाट यहाँसम्म चाहिँ कति समय लाग्यो त भन्दाखेरि 20 मिनट चाहिँ लाग्यो छारालाई हिँडेर है। ल अब यसको एकचोटि लिसनिङ पनि सुनौ। हजुर 85। ल
늦어서 미안해요. 퇴근 시간이라서 차가 조금 막혔어요.
अब ढिला भएको माफ गर्नुहोस्, कामबाट फर्कने समय भएर चाहिँ गाडी अलिकति जाम भएकोमा हैन, जाम भएको थियो।
괜찮아요.
ठिकै छ।
여기까지 버스를 타고 왔어요.
यहाँसम्म बस चढेर आउनुभएको?
네. छारा 씨는 어떻게 왔어요?
हजुर हो त, छाराजी चाहिँ कसरी आउनुभयो?
저는 회사가 가까워서 걸어왔어요.
회사에서 얼마나 걸렸어요?
20분쯤 걸렸어요.
늦어서 미안해요.
ल भनेपछि छारालाई 20 मिनट लागेछ हैन। ल ओके, ल अब यसको तलको जवाफ पनि दिउँ। यहाँ 1 नम्बरमा के भन्यो भने आगुङ सिनुन वे एक्सक सिगानुल मुजसयो, आगुङजी चाहिँ जुन त्यो भेट्ने समयमा बाचाको समयमा चाहिँ किन ढिला भयो भन्दाखेरि चाहिँ थोइगुन सिगान इरास, जुन कामबाट फर्कने समय भएर चाहिँ चोगुम अथवा चुम छागा माख्या सयो भनेको थियो नि त्यहाँ हैन, अलिकति गाडी जाम भएर। त्यस्तै गरी 2 नम्बरमा छारा सिनुन यो सिनेकाजी अतके वासयो, छाराजी चाहिँ सिनेसम्म बजारसम्म सहरसम्म चाहिँ कसरी आउनुभयो त भन्दाखेरि खर वासयो, किनभने छारा त हिँडेर आएको हो नि त। ओके, ल यो पढेन। यहाँ भनेको छ चोम छन्छनी मालसुमे छुसे हो भनेको छ, अलिक केही बिस्तारी भनिदिनुहोस् न। चोम भनेको केही, छन्छनी भनेको बिस्तारै, मालसुम आधा भनेको भन्नु, कुराकानी गर्नु, छुसे भनेको यी दिनुहोस्, आ छुसे भनेको यी दिनुहोस्, केही बिस्तारै भनिदिनुहोस् न, अलि बिस्तारै भनिदिनुहोस् न हैन। जस्तै अब यहाँ छन ओबेक वान इयो भन्यो, 1500 वान हो भन्दाखेरि छोइछुङ हाचिमान, माफ गर्नु भए तापनि, हजुरले भन्नु भए तापनि चोम छन्छनी मालसुमे छुसे हो, अलिकति बिस्तारै भनिदिनुहोस् न हैन। ओके, ल अब हामी यसको छङ्बमुनामा जाउँ।
यसको हाम्रो यो छङ्गो र मुनामा चाहिँ के छ भन्दाखेरि यहाँ चाहिँ हानगुगे थेजुङ ख्योथोङ भन्ने छ कोरियाको सार्वजनिक यातायातहरू। अब के कस्तो रहेछ त यो सार्वजनिक यातायातहरू हैन भन्ने विषयमा जाउँ। जस्तै अब यहाँ पहिला म सुरु गर्छु, ध्यान दिएर सुन्नुहोस्। जस्तै हानगुगुन कोरिया चाहिँ थ्योजोङ ख्योथोङी छाल फाल्दाल थोय इन्नुन। अब कोरिया चाहिँ थ्योजोङ ख्योथोङी सार्वजनिक यातायात चाहिँ छाल राम्रोसँग, छाल भनेको राम्रोसँग राम्ररी, यो छाल, छाल भनेको राम्रोसँग भन्दा पनि हुन्छ अथवा राम्ररी भन्दा पनि हुन्छ, राम्ररी भन्दा पनि हुन्छ है। अब कोरिया चाहिँ सार्वजनिक यातायात एकदम राम्रोसँग चाहिँ फाल्दाल खोय इन्नुन, यो फाल्दाल हादा भनेको विकास हुनु, फाल्दाल हादा कुनै कुनै बेलामा आर्थिकमा नै हुन त मिल्नु त मिल्छ, तैपनि यसमा चाहिँ यो फाल्दाल हादा भन्यो भने चाहिँ यो सवारी साधनहरू हैन, अब केही भौतिक संरचनाहरू विकास हुनुलाई चाहिँ फाल्दाल हादा भन्छ। फाल्दाल हादा भनेको यो भौतिक संरचना। अब भौतिक संरचना भनेको चाहिँ अब जस्तै तपाईँको बाटो घाटो पुलहरू विकास हुनुलाई हाम्रो फाल्दाल हादा भन्छौँ। र अनि अर्को सवारी साधन विकास हुनु, सवारी साधन विकास हैन, यिनीहरूमा चाहिँ के लाग्ने रहेछ त फाल्दाल हादा विकास हुनु। अर्को यो खेबाल हादा फाल्जन हादा भन्ने छ, यो विकास हुनु, खेबाल हादा। त्यस्तै गरी अर्को यो फाल्जन हादा विकास हुनु, यो आर्थिक विकास हुनु, आर्थिक विकास हुनु है, आर्थिक विकास हुनु, त्यसलाई चाहिँ खेबाल हादा र फाल्जन हादा भन्छ। अर्को खेबाल हादा भन्ने छ, खेबाल हादा यो पनि विकास हुनु हो। यो चाहिँ अब अलिकति बढी जस्तो यो मानसिक जुन हाम्रो बौद्धिक विकासहरू भन्दाखेरि चाहिँ यो खेबाल भन्छ, भन्नु त्यो फाल्दालमा पनि कता कता प्रयोग गरिन्छ, तर पनि यो खेबाल मेन गरेर चाहिँ यो बौद्धिक विकासहरू हुनु भन्छ। यो भौतिक विकास हुनु। ल अब कोरिया चाहिँ सार्वजनिक यातायात एकदम राम्रोसँग विकास भएको इन्नुन भएको नारा इन्निदा देश हो। ख्योजोङ ख्योथोङोल अब सार्वजनिक यातायातहरूलाई योङ हा य प्रयोग गरी, यो य भनेको इ है, अघि पनि मैले भने भिएसटी प्लस य आ ओ भन्नेको चाहिँ हाम्रो के रहेछ इ। अब सवारी साधन यसलाई मार्क गर्नु, सवारी साधनहरू प्रयोग गर्नुमा सधैँ योङ आधा योङ आय प्रयोग गरी खाकाउन खोत पुनमान आनिरा अब नजिकैको ठाउँहरू मात्रै नभएर यो मन खोसुरोदो, यो मन भनेको मल्दाबाट आएको है, यो मल्दा टाढा हुनु। ल मन खोसुरोदो भनेको टाढा टाढा ठाउँतिर पनि फेल्ली हागे सहजसँग, यो गे भनेको भिएसटी प्लस यो गे भनेको ने गरी, ने गरी अथवा सँग, एकदमै सहजसँग अथवा सहज हुने गरी चाहिँ इदोङ हाल्छु यस सुविधा भनेको आवत जावत गर्न चाहिँ सकिन्छ, यात्रा गर्न सकिन्छ। यो इदोङ हादा भनेको यात्रा गर्नु। ल एकचोटि म फेरि भन्छु, कोरिया चाहिँ सवारी साधनहरू हो, जुन सार्वजनिक यातायातहरू चाहिँ एकदम राम्रोसँग विकास भएको एउटा देश हो र जुन त्यो सार्वजनिक यातायातहरूलाई चाहिँ यदि प्रयोग गरेर नजिकैको ठाउँहरू मात्रै नभएर एकदम टाढा टाढा ठाउँतिर पनि एकदमै सहजै तरिकाले सहजसँग चाहिँ हामी यात्रा गर्न सकिन्छ। र अनि अर्को यहाँ तल जस्तै यो थोसी गान इदोङ भनेको यो गान भनेको बीच, यो गान भनेको के रहेछ बीच, जस्तै यो किरी पनि भन्छ हामीले बीचलाई, किरी। र अनि अर्को साई भनेको पनि बीच, बीच हैन, खाउन्दे भनेको पनि बीचमा भन्छौँ। ल थोसी गान भनेको एउटा सहरबाट अर्को सहर, एउटा सहरबाट अर्को सहर, त्यो बीच चाहिँ इदोङे भनेको यात्रामा चाहिँ हो। खाजाङ नल्ली भनेको एकदमै धेरै, यो नल्ली भनेको चाहिँ व्यापक रूपमा भन्छ, एकदम एकदमै व्यापक रूपमा के एकदमै धेरै। यो इयोङ थैनुन भनेको यात्रा गर्ने, यात्रा हुने अथवा यात्रा गर्ने चाहिँ ख्योतोङ सुदानुन भनेको यातायात साधन चाहिँ भन्न खोजेको एउटा सहरबाट अर्को सहरसम्म चाहिँ यात्रा गर्ने एकदमै व्यापक रूपमा चलेको जुन त्यो यात्रा मध्ये चाहिँ जुन यातायात साधन चाहिँ खोसोक फसु इम्निदा भनेको एक्सप्रेस बस चाहिँ हो। भनेको कोरियामा सबभन्दा धेरै चल्ने जुन त्यो सवारी साधन यात्रा जुन त्यो गर्ने चाहिँ मध्ये चाहिँ के रहेछ भन्दाखेरि खोसोक फसु रहेछ। र सौल इना बुसान दुङ्गे भनेको सौल र बुसान आदि यस्ता थे थोसी वा भनेको ठुलो ठुलो सहर र अनि अर्को छुङसो थोसी भन्छ। यो छुङसो थोसी भनेको चाहिँ सानो जुन मध्य मिडियम हुन्छ नि हामीले मध्य सहरहरूलाई चाहिँ यङ्गेल हानुन भनेको त्यसलाई जोडिदिने नोसन रोसन भनेको त्यस्ता जुन मार्गहरू रोडहरू चाहिँ जुन नोसन दूरी भनेको त्यस्ता मार्गहरूले चाहिँ मानी इसुमे भनेको त्यस्तो मार्गहरू चाहिँ धेरै छ। छुयो मुख्य गरी चाहिँ यो नोसन दुरुन अब त्यस्ता रोडहरूलाई चाहिँ यो सिम्या सिगान एदो भनेको त्यस्ता हाइवे रोडहरू कि हो, त्यस्ता रोडहरू चाहिँ सिम्या सिगान एदो भनेको रातको समयमा पनि यो सिम आधा भन्छ नि, सिम आधा भनेको एकदम कठिन हुनु, कडा हुनु भन्छ। अब राति, अब दिउँसो भन्दा राति चाहिँ एकदम अलिकति गाह्रो हुन्छ नि त होइन, हो त्यस्तो। अब सिम्या सिगान भनेको रातको समयमा पनि उन्याङ थैदा भनेको उन्हेङ थैदा भनेको सवारी साधनहरू चाहिँ सञ्चालन हुनु। उन्हेङ थैदा, उन्हेङ थैदा भनेको सवारी साधनहरू सञ्चालन हुनु, साधन सञ्चालन हुनु, सञ्चालन हुनु। अर्को उस्तै मिनिङ छ यो उन्याङ थैदा भन्छ। उन्याङ थैदा यो चाहिँ कुनै व्यवसाय, नयाँ व्यवसायहरू सञ्चालन हुनु, व्यवसाय सञ्चालन हुनु। कहिलेकाहीँ तपाईँलाई यो एकै ठाउँमा आउन सक्छ अप्सन 1 र 2 गरेर। यदि यातायातको कुरा गरेको छ भने उन्हेङ, र यदि कुनै व्यवसायहरूको कुरा गरेको छ भने उन्याङ थैदा। ल, रातको समयमा पनि सञ्चालन हुन्छ। भन्न खोजेको यस्ता ठुला ठुला सहरहरू बीच चाहिँ एकदम व्यापक रूपमा प्रयोग हुने हो। ख्योतोङ सुदान यातायात साधनहरूमध्ये खोसोक फसु हिमिदा एक्सप्रेस बस हो। सौल र बुसान जस्ता यस्ता ठुला ठुला सहर र अर्को साना साना सहरहरूलाई जोडिदिने यस्ता जुन राजमार्गहरू हो अथवा जुन त्यो मार्गहरू रोडहरू चाहिँ धेरै छ। र छुयो भनेको मुख्य गरी चाहिँ यस्ता जुन त्यो मार्गहरू चाहिँ रातको समयमा पनि, यस्ता हाइवेहरू चाहिँ रातको समयमा पनि सञ्चालन हुन्छ। र खाकाउन थोसी गाने भनेको एकदमै नजिक नजिक रहेको जुन त्यो सहरहरू बीच चाहिँ चालबुन खरिरोल भनेको छोटो दूरीलाई चाहिँ इदोङ हातेनुन भनेको यात्रा गर्ने बेलामा चाहिँ सिवै फसुरुल इयोङ हाम्यान भनेको सहरभित्र चल्ने सिवै बसु भनेको सहरभन्दा बाहिर चल्ने बसहरूलाई चाहिँ इयोङ हाम्यान थैमिदा भनेको प्रयोग गर्यो भने चाहिँ हुन्छ। अब छोटो छोटो दूरीमा तपाईँले यात्रा गर्दै हुनुहुन्छ भने त्यति बेलामा चाहिँ तपाईँले सिवै फसुरुल हैन, जस्तै अब सहरभन्दा बाहिर चल्ने जुन त्यो बसहरूलाई चाहिँ प्रयोग गर्नुभयो भने हुन्छ। र खुरिगो अनि थोसी नेसनुन भनेको एउटा सहरभित्रै जुन त्यो तपाईँले सिने फसुरुल इयोङ हाम्यान एउटै सहरभित्र चाहिँ हो, थोसी नेसनुन भनेको सहरभित्र चाहिँ सिने फसुरुल इयोङ हाम्यान भनेको तपाईँले जुन त्यो सहरिया जुन त्यो बसहरूलाई चाहिँ प्रयोग गर्नुभयो भने चाहिँ थोसी खोद खोद खोसुल भनेको त्यो सहरको चाहिँ ठाउँ ठाउँलाई चाहिँ तपाईँले सुक्के भनेको सजिलैसँग फाल्सु इसुमिदा भनेको जान सकिन्छ है। ल, अब तपाईँको कोरियामा चाहिँ एकदम व्यापक रूपमा चलेको यातायात भनेको चाहिँ यो खोसोक पशु रहेछ। र तपाईँको एकदम छोटो दूरीहरूमा चाहिँ तपाईँले यात्रा गर्ने बेलामा चाहिँ सिवै बसुलाई प्रयोग गर्यो भने हुन्छ। र अनि अर्को चाहिँ कुनै पनि सहर बिचमा चाहिँ तपाईँले सिने बसलाई प्रयोग गर्नुभयो भने चाहिँ सहरहरूको ठाउँ ठाउँमा होइन कुना कुनामा चाहिँ तपाईँ सजिलैसँग चाहिँ जान सक्नुहुन्छ। र अनि यहाँ तल भनेको छ छुयो मुख्य गरी चाहिँ यो थेथोसी एनुन। अब मुख्य गरी यो ठुला ठुला सहरहरूमा चाहिँ खिचा यगी इस, अब सबै सहरहरूमा त छैन कि ठुला ठुला सहरहरूमा चाहिँ रेल स्टेसनहरू पनि छ। र यस्ता छल्दो यस्ता रेलमार्ग है, यो रेलमार्गहरू इयोङ हान थोसी गान भनेको प्रयोग गरिने त्यो सहरहरू बिच चाहिँ इदोङ खानु हामीदा भनेको तपाईँले त्यो जुन छल्दो भनेको रेलहरू पनि भएको कारणले गर्दाखेरि यस्ता मार्गहरू भएको कारणले गर्दै योङहान थोसीगान भनेको त्यो प्रयोग हुने सहरहरू बिच चाहिँ तपाईँले यात्रा गर्न पनि सम्भव हुन्छ भनेको रेलको यात्रा गर्न पनि त्यहाँ सम्भव हुन्छ। र यल्छा हेर्नु, अब ट्रेनमा चाहिँ जुन त्यो केटिएक्स र यासाटी भनेको यो ट्रेनको चाहिँ प्रकारहरू हो। जुन त्यो रेलमा चाहिँ एउटा केटिएक्स र यासाटी भन्ने जस्ता जुन खोसोक यल्छा, यो केटिएक्स र यासाटी भनेको चाहिँ एक्सप्रेस जुन एकदम द्रुत गतिमा चाहिँ जाने जुन त्यो रेल हो भने जुन यो सेमाउल हो र अर्को मुगुङहा हो भन्ने पनि यो रेलको प्रकार हो। अब दुङवा खातुन भनेको आदि जस्ता इल्बान यल्छागा इसुमिदा भनेको यिनीहरू चाहिँ साधारण रेल चाहिँ हुन्। भनेको अब एकदम एक्सप्रेस रेलहरू चाहिँ केटिएक्स र एसआरटी हो भने एउटा साधारण रेल चाहिँ एउटा कुन चाहिँ रहेछ भन्दा सेमाउल हो र अर्को मुगुङहा हो भन्ने चाहिँ यिनीहरू चाहिँ यो इल्बान यल्छागा इसुमिदा भनेको साधारण रेल चाहिँ हो। र खोसोक यल्छा, अब खोसोक यल्छा भन्ने बित्तिकै हाम्रो कुन चाहिँ हो भन्दाखेरि जुन केटिएक्स र एसआरटी। अब यो एक्सप्रेस जुन त्यो रेल चाहिँ योगुमी चोङ फिसाजिमान, अब यसमा चाहिँ अलिकति भाडा महँगो भए तापनि पारुगु फेल्ली हाम्निदा भनेको एकदमै सहज र के हुन्छ त एकदमै छिटो हुन्छ। भनेको यो केटिएक्स र एसआरटीमा चाहिँ एकदमै छिटो भए तापनि के रहेछ, एकदमै महँगो भए तापनि के रहेछ त एकदमै छिटो र सहज छ। र सौर एस बुठ भनेको सौलदेखि हानुबे छोइनामदान थोसी इन भनेको कोरियाको चाहिँ एकदम दक्षिण भेगमा रहेको जुन त्यो सहर हो, जुन त्यो बुसानसम्म चाहिँ थु सिगान फान्सुम भनेको 2.5 घन्टा जतिमा चाहिँ खलिमिदा भनेको उसले लगाउँछ। भनेको 2.5 घन्टामा चाहिँ उसले चाहिँ कहाँ पुर्याउनु रहेछ भन्दा दक्षिणी भेगमा रहेको जुन त्यो एकदम टाढा रहेको बुसानसम्म पनि 2.5 घन्टा चाहिँ लगाउँछ। र खोसोक बसुना अब एक्सप्रेस बस र अर्को खिचा दुमे आदि एक्सप्रेस बस र जुन त्यो ट्रेन आदि यो छाङ्गरी लामो लामो दूरीमा चाहिँ यो थेजुङ ख्योथोङहुल अब सार्वजनिक यातायातहरूलाई चाहिँ इयोङ हाल्दिनु प्रयोग गर्ने बेलामा चाहिँ अब एक्सप्रेस बस र अर्को खिचा आदिलाई चाहिँ लामो लामो दूरीमा चाहिँ यस्ता सवारी साधनहरू प्रयोग गर्ने बेलामा चाहिँ इन्टरनेट इना मोबाइल एबल भनेको तपाईँको इन्टरनेट मोबाइल र अर्को मोबाइल एपलाई चाहिँ त्यो एपको माध्यमबाट चाहिँ तपाईँले फ्योरुन एमए हानुन गसी छोसुमिरा भनेको तपाईँले त्यो टिकटहरू बुकिङ गर्ने कुराहरू पनि त्यहाँ के छ त राम्रो हुन्छ। भनेको अब एकदम द्रुत गतिको बस भयो हैन। अब यहाँ भनेको त खोसोक बसु र खिचा एक्सप्रेस बस र अर्को त्यो ट्रेनमा चाहिँ तपाईँले जुन त्यो सवारी साधन यस्ता जुन त्यो सार्वजनिक यातायातहरूलाई प्रयोग गर्ने बेलामा चाहिँ इन्टरनेटको माध्यम अथवा एपको माध्यमबाट चाहिँ तपाईँले टिकटहरू चाहिँ किन्न चाहिँ त्यहाँ सम्भव भएको कारणले गर्दाखेरि एकदमै के छ त राम्रो छ हैन। टिकट बुकिङहरू पनि तपाईँले इन्टरनेटबाट चाहिँ बुकिङ गर्न सकिने भयो। अब हाम्रो पनि यहाँ प्लेनको टिकटहरू सबै हामी इन्टरनेटबाट चाहिँ बुकिङ गर्न सक्छौँ, गाडीको चाहिँ टिकटहरू इन्टरनेटको माध्यमबाट चाहिँ हामी बुकिङ गर्न सक्छौँ, सक्दैनौँ? हो, त्यस्तै हो। ल अर्को यहाँ सउल, बुसान, थेगु, थेजन र ख्वाङजु भन्ने यस्ता ठुला ठुला सहरहरू हो, दुङ्गा खातुन आदि जस्ता थे थोसी हेर्नु ठुला ठुला सहरहरूमा चाहिँ छियाछर इसुमिदा भनेको भूमिगत रेल ऊहरू पनि छ। र छियाछरुल इयङ हाम्यान अब छियाछल भूमिगत रेलहरूलाई चाहिँ तपाईँले प्रयोग गर्नुभयो भने खोसी आनेसन हुन् एउटा पाल्ली इदोङ हाल्छु इसुमिदा भनेको त्यो सहरहरू बिच चाहिँ तपाईँले छिटो गरी हैन एकदमै छिटोमा चाहिँ तपाईँले यात्रा गर्न चाहिँ सक्नुहुन्छ। ल ठुला ठुला सहरहरूमा चाहिँ के पनि रहेछ भन्दाखेरि छियाछलहरू पनि रहेछ हैन। छियाछलहरू सबै सहरमा त छैन कि यस्ता मेन मेन जुन ठुला ठुला सहरहरूमा चाहिँ छियाछलहरू पनि छ। र तपाईँले यसलाई गर्नुभयो भने चाहिँ जुन सहरहरूभित्र चाहिँ तपाईँले एकदमै छिटो तरिकाले चाहिँ तपाईँहरू यात्रा गर्न चाहिँ सक्नुहुन्छ हैन। भनेको समयमा तपाईँ सम्बन्धित ठाउँसम्म चाहिँ पुग्न सक्नुहुन्छ। र अनि अर्को आयो यहाँ तल ट्याक्सीको कुरा आएको छ। जस्तै अब हाम्रो यहाँ नेपालमा पनि हेर्ने हो भने अब यो इन्ड्राइभहरू भन्ने दुनियाँ छ नि त्यो ट्याक्सीहरू हैन। ट्याक्सीहरू दिउँसोमा चल्दैन कि हाम्रो रातको समयमा पनि हामी ट्याक्सीहरूको प्रयोग गर्न सक्छौँ नि त, सक्दैनौँ? हो। अब यहाँ ट्याक्सी चाहिँ अब यहाँ भनेको छ 24 घन्टा चाहिँ इयोङ हाल्छु इन्नुन भनेको प्रयोग गर्न सकिने भएको भएर चाहिँ एकदमै फेल्यान खेतोङ सुदान इमिदा यो चाहिँ एकदमै सहजताको एउटा सवारी साधन चाहिँ हो। र सोनुन खुर छिना खानुन भनेको सोनुन खुर भनेको सोन भनेको हात, थुल्दा भनेको उठाउनु भन्छ यो थुल्दा थुल्दा यसरी हात उठाएर चाहिँ एउटा छिना खानुन फिन ट्याक्सी रोल भनेको तपाईँभन्दा अन्त पार गरेर जाने जुन त्यो खाली ट्याक्सीहरूलाई होइन, जुन त्यो क्रस गरेर जाने खाली ट्याक्सीहरूलाई चाहिँ छाप्ता भनेको जुन त्यो ट्याक्सी समात्नु ट्याक्सी रोक्नु भन्छ है। यो ट्याक्सी रोल छाप्ता भन्यो भने ट्याक्सी रोक्नु। ल फिन ट्याक्सी रोल छाबुल सुदो इच्चिमान अब त्यो खाली ट्याक्सीहरूलाई चाहिँ तपाईँले रोक्न सके तापनि तपाईँले हात उठाएर रोक्न पनि सकिन्छ। त्यस्तो भए तापनि रोक्न सके तापनि तपाईँले मोबाइल एप बोल थोङे भनेको मोबाइल एपको माध्यमबाट चाहिँ एकदम फेलिहागे ट्याक्सी रोल फुरुल सुदो सुविधा भनेको तपाईँले मोबाइल एपको माध्यमबाट चाहिँ त्यो ट्याक्सीहरूलाई चाहिँ एकदम सजिलैसँग चाहिँ ट्याक्सीहरूलाई चाहिँ बोलाउन सकिन्छ, बोलाउन पनि सकिन्छ है। ल हो, यो ट्याक्सी चाहिँ के रहेछ भन्दा रातको समयमा पनि हामी प्रयोग गर्न सक्छौँ। एउटा सहजताको एउटा सार्वजनिक यातायात साधन मध्ये ट्याक्सी पर्ने रहेछ। र यसलाई चाहिँ तपाईँले हातहरू हल्लाएर रोक्न सके तापनि, ट्याक्सीलाई रोक्न सके तापनि तपाईँको मोबाइल एपको माध्यमबाट हैन, जस्तै इनड्राइभ हामीले मोबाइलको एपको माध्यमबाट हामीले जसरी हामी बोलाउँछौँ हो, त्यस्तै माध्यमबाट चाहिँ मोबाइल एपको माध्यमबाट चाहिँ यस्ता ट्याक्सीहरूलाई चाहिँ बोलाउन पनि सकिन्छ। ओके, ल पक्कै पनि बुझ्नुभयो होला। अब हामी अभ्यास पनि गरौँ। ल अभ्यास सजिलै छ, एकचोटि हेर्नुहोस् त। ल अभ्यास हामी एकमा थाउ न्यङवा खन्गे इन्नुन खुरिमुल खोरु सिप्स्यो भनेको छ। तलको विषयसँग सम्बन्धित भएको चित्रलाई छान्नुहोस्। जस्तै अब यहाँ चित्र चारवटा दिएको छ। अब यहाँ फसु इमिदा भनेको छ। बस चाहिँ कुन होला त? एक नम्बरको होइन, यो ट्याक्सी भइहाल्यो, यो फियङ्गी भइहाल्यो। बस कतिको हुने भयो त? 2को। अब यसलाई के भन्छ हामीले? फे भन्छौँ। फे त होइन, यहाँ फसु भनेको छ, बस छान्नुहोस् भनेको छ। ल त्यस्तै गरी अब 2 नम्बरमा थाउसुङ मिचुल छिन फुबुनी मान्नुङ गचुल खुरु सिप्सियो भनेको छ। तलको मध्ये अन्डरलाइन गरेको भाग मध्ये चाहिँ एकदमै मिल्ने कुरालाई चाहिँ छान्नुहोस् भनेको छ। 1 नम्बरमा छिबी खाकाप्ताबाट खाकाप अस हुन्छ र खाका वस हुन्छ यसको हैन, खाका वस हुन्छ, मिलेन यो ग्रामर लगाएको मिलेन। ओनुल फिबन हादाबाट हाँस हुन्छ र के हुन्छ? हादा आयो भने यसरी हेस भनेर हामीले भर्खरै सिकेका छौँ हैन, यो पनि भएन। त्यस्तै गरी अर्को 3 नम्बरको हेर्नुहोस्। 3 नम्बरमा चाहिँ हाम्रो छिनगुरुल मान्नादाबाट मान्ना आश हुँदैन, यहाँ पनि यहाँ के हुन्छ? मान्नास हुनुपर्ने हो हैन, 3 नम्बरको पनि भएन। 4 नम्बरमा नुनी मानी वास हिउँ धेरै आएर चाहिँ छागा माख्या सयो गाडी, सरी हिउँ धेरै आएर परेर चाहिँ गाडी जाम भयो भन्ने चाहिँ एन्सर हुने भयो हैन। ओदाको के हुने भयो त? इन्फर्मल वायो हुन्छ, योलाई हटाएर स थप्ने हो, वास बनाउने हो हैन र। ओके ल अब त्यस्तै गरी 3 नम्बरमा जाउँ। 3 नम्बरमा चाहिँ हाम्रो यहाँ जस्तै फापुमिदा व्यस्त, खाकाप सुमिदा नजिक, त्यसै गरी अर्को मसित ह्यान्डसम छ है, खैन्सान सुमिदा ठिकै छ, it's okay. ल होइसाका छिपेस आज अब कम्पनी चाहिँ घरबाट एकदमै डटडट रहेछ, त्यस कारणले गर्दाखेरि छनुन मेल खरस छुलगुन आम्निदा, त्यसैले म सधैँ हिँडेर चाहिँ काममा जान्छु। अब सधैँ हिँडेर काममा जान्छु भनेको छ यहाँ। अब हिँडेर कुन अवस्थामा चाहिँ हिँडेर जान्छ त? अब टाढा भयो भने कि नजिक भयो भने? नजिक भयो भने कति नम्बरमा छ? 2 नम्बरमा छ हैन। ल त्यस्तै गरी अब 4 नम्बरमा हेरौँ। यहाँ 4 नम्बरमा थाउ फुरुङ इको तलको जुन त्यो हरफहरू पढेर विषयसँग उस्तै कुरालाई छान्नुहोस् भनेको छ। पहिला हामी यो हेरौँ। जस्तै अब यहाँ यो चाहिँ यो ट्रेनको एउटा टिकट दिएको छ, जस्तै हाम्रो बसको टिकट भनेको जस्तै हैन, प्लेनको टिकट भने जस्तै यहाँ ट्रेनको टिकट दिएको छ। जस्तै यहाँ यल्छा सुङछागन भनेको छ। अब यल्छा भनेको ट्रेन, सुङछा आधा भनेको चढ्नु भनेको छौँ हामीले, सुङछा आधा हैन, थाप्सुङ आधा, थाप्सुङ आधा र अर्को थादा भनेको के रहेछ त? यो चाहिँ सवारी साधनहरू चढ्नु। अनि यो ग्वान भनेको त कुपन होइन र टिकट, यो ग्वान सुङछा ग्वान भनेको चढ्ने टिकट के, तपाईँको ट्रेन चढ्ने टिकट हो। जस्तै अब यहाँ सुङछा इल्चा भनेको छ। अब त्यो सुङछा भनेको चाहिँ चढ्ने जुन त्यो डेट मिति चाहिँ 2025 को 7औं महिनाको 8 तारिकमा चाहिँ वायोइल रहेछ। र अनि सौलदेखि बुसानसम्म जाने यो जुन यो टिकट रहेछ र कति बजेदेखि 11:50 मा छुट्ने जाने र अर्को चाहिँ 2:30मा चाहिँ त्यहाँ चाहिँ खोचाघाटा पुग्ने रहेछ। र यल्छा छङ्गो भनेको छ। अब त्यो ट्रेनको केही जानकारीहरू चाहिँ के रहेछ भन्दा केटिएस ट्रेन रहेछ। हाम्रो केटिएस र एसआरटी भन्ने त्यो ट्रेनहरू हैन। अब यो चाहिँ कुन चाहिँ ट्रेन रहेछ भन्दाखेरि केटिएस रहेछ र यो त्यसको नम्बर भइहाल्यो 1 2 3। र यहाँ भनेको छ यो होछा बन हो भनेको चाहिँ त्यो ट्रेनमा चाहिँ हाम्रो यस्तो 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 परेको जुन त्यो डब्बा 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 परेको हुन्छ त्यो डब्बा नम्बर चाहिँ 5 नम्बर रहेछ। र 5 नम्बरको यो छसक भनेको सिट हो। छसक, त्यसै गरी छारी हैन भनेको के हो? सिट हो। अब यो छसक बनाऊ भनेको सिट नम्बर चाहिँ जुन त्यो 7 को ए, जस्तै अब त्यो बसहरूमा पनि ए र बी भन्ने हुन्छ नि त, त्यो ड्राइभर साइड हैन, खलासी साइडमा त्यहाँ राखे लेखेको हुन्छ नि त त्यहाँ माथि हैन। हो, डब्बा नम्बर 5 नम्बरको डब्बाको सिट नम्बर 7 को ए। र अनि थानुन खोत बनाउनु यो यक एस भनेको चढ्ने जुन त्यो ठाउँको जुन त्यो भनुन भनेको नम्बर चाहिँ जुन त्यो स्टेसनबाट चाहिँ हगिन हाँसिकी फारमिदा भनेको चेकजाँच गर्नुहोस् भन्ने चाहिँ म तपाईँलाई कामना गर्छु।
अनि अर्को त्यस्तै गरी सुङछा योगुम भनेको चाहिँ कति रहेछ भन्दाखेरि 59,800 रहेछ। अब यसलाई भन्दाखेरि ओमान खुछन फालबेक, ओमान खुछन फालबेक भनेको 59,800 वन हो। ल एक नम्बरमा हेर्नु, अब योसँग मिल्ने जस्तै खिछा थानुन खोसुन, अब खिछा त्यो ट्रेन चढ्ने ठाउँ चाहिँ 5 नम्बर हो रे। कहाँ 5 नम्बर हो त चढ्ने ट्रेन? यो 5 नम्बर भनेको डब्बा नम्बर हो नि। उसको चढ्ने जुन त्यो ठाउँ भनेको त जुन त्यो सौलबाट जाने भनेपछि सौल हो नि त चढ्ने ठाउँ। त्यस्तै गरी अर्को 화요일에 부산으로 가는 기차 입니다। अब 화요일मा हो, 화요일 ठिक छ। अनि बुसान उरो भनेको बुसानतिर हो, ठिक छ। बुसानतिर चाहिँ जाने एउटा के हो त खिछा हो भन्ने चाहिँ हाम्रो एन्सर चाहिँ 2 नम्बरको हुने भयो। 3 नम्बरमा भनेको छ खिछानुन ओहो, अब त्यो ट्रेन चाहिँ दिउँसोको 2:30 बजे चाहिँ छुलबाल हामीदा 2:30 बजे चाहिँ छुलबाल हुने हो कि के हुने हो त भन्दा 2:30 त थोचाक हुने हो हैन। अब 14:30 भनेको त 2:30, अब यो 2:30 त बुसानमा पुग्ने हो नि त, यहाँबाट प्रस्थान गर्ने भनेको त 11:50 हो नि त हैन। 3 नम्बरको त्यो कारणले भएन। 4 नम्बरमा खिछा फ्योए खाग्यगुन, अब त्यो खिछा फ्योको खाग्यगुन चाहिँ युगमान वानी नम सुनिदा भनेको 60,000 भन्दा बढी चाहिँ छ रे हो त, 60,000 पुगेको छैन, 59,000 छ। ल अब त्यसै गरी 5 नम्बरको 5 नम्बरमा ल एकचोटि हेरौँ। 다음 글을 읽고 तलको जुन त्यो हरफहरू पढेर 내용과 같은 것을 고르십시오। 한국에는 KTX SRT वा 같은 भनेको कोरियाको चाहिँ यो KTX र SRT जस्ता 고속 열차 वा एकदम एक्सप्रेस द्रुत गतिको जुन त्यो ट्रेन र अनि अर्को चाहिँ यो सेमाउल हो र अर्को मुगुङहा हो दुङवा खातुन भनेको अब एक्सप्रेस जुन त्यो रेलमा चाहिँ KTX र SRT लाई हामी बुझ्न सक्छौँ भने यो सेमाउल र मुगुङहा हो भन्ने चाहिँ यो चाहिँ के रहेछ त 일반 열차가 있습니다। जुन त्यो साधारण ट्रेन चाहिँ हो। र अनि अर्को 고속 열차는 अब एकदम एक्सप्रेस द्रुत गतिको रेल भनेको KTX र SRT हो, त्यसमा चाहिँ 요금이 좀 비싸지만 अब भाडा चाहिँ अलिकति महँगो भए तापनि 일반 열차보다 अब साधारण रेल भन्दा ट्रेन भन्दा चाहिँ अब साधारण भनेको यो मुगुङहा र अर्को चाहिँ के रहेछ सेमाउल हो भन्ने त्यो भन्दा चाहिँ एकदम 빠르고 편리합니다 भनेको एकदमै छिटो पनि पुर्याइदिन्छ र एकदमै बस्नलाई चाहिँ एकदमै सजिलो छ। 서울에서 부산 भनेको सौलदेखि बुसान कोरियाको 최남단 도시인 भनेको दक्षिणी भेगको चाहिँ एकदम टाढा रहेको जुन त्यो सहर हो जुन कि बुसान, त्यहाँसम्म चाहिँ कति त 2시간 반쯤 भनेको चाहिँ 2 घन्टा 30 मिनट भनेको 2.5 घन्टा जति चाहिँ उसले लगाउँछ। एकदम त्यत्रो टाढाको दूरीमा पनि उसले 2.5 घन्टामा त्यहाँ पुर्याउँछ। 기차를 이용할 때는 अब त्यो ट्रेनलाई प्रयोग गर्ने बेलामा चाहिँ इन्टरनेट अथवा मोबाइल एपल भनेको तपाईँको इन्टरनेट अथवा मोबाइल एपहरूलाई चाहिँ त्यो एपको माध्यमबाट चाहिँ 표를 예매할 수 있습니다 भनेको तपाईँले त्यो टिकटहरूलाई चाहिँ बुकिङ गर्न सकिन्छ। भनेको यहाँ माथिको हरफले के भन्न खोज्यो भन्दाखेरि कोरियामा चाहिँ यो KTX र SRT भन्ने चाहिँ एकदम द्रुत गतिमा चल्ने जुन त्यो ट्रेन हो भने सेमाउल हो र मुगुङहा हो भन्ने ट्रेन चाहिँ साधारण रेल चाहिँ हो। र अनि यो KTX र SRT मा चाहिँ भाडा अलिकति महँगो भए तापनि एकदमै छिटो सहज तरिकाको छ, एकदमै सजिलो छ। र सौलको एकदमै जुन दक्षिणी भेगमा रहेको एकदमै टाढो ठाउँ जुन हो बुसान हो, त्यो सौलदेखि भनेको छ यहाँ सौलदेखि कोरियाको एकदम दक्षिणी भेगको एकदम टाढो रहेको जुन त्यो बुसान हो त्यहाँसम्म पनि उसले त्यत्रो लामो दूरीमा पनि उसले 2.5 घन्टामा चाहिँ पुर्याउने रहेछ, मतलब 2.5 घन्टा चाहिँ उसले लगाउँछ। र तपाईँले यस्ता खिचाहरूलाई यस्ता ट्रेनहरूलाई प्रयोग गर्ने बेलामा चाहिँ इन्टरनेट अथवा तपाईँको मोबाइलको एपको माध्यमबाट चाहिँ टिकटहरू बुकिङ गर्न पनि सकिन्छ। ल अब 1 नम्बरमा जाउँ। सेमाउल हो योगुमुन KTX भन्दा चाहिँ फिसाम्निदा, यो KTX भन्दा सेमाउलमा चाहिँ महँगो हो र फिसा त होइन नि त, यो सेमाउल भनेको त साधारण हो, यसमा त सस्तो छ। 2 नम्बरमा सेमाउल हो र अर्को मुगुङहा नुन भनेको सेमाउल र मुगुङहा भनेको यो त इल्बान हो। 고속 열차 입니다 यो त एक्सप्रेस हो त होइन नि, यो त इल्बान हो। मोबाइल एपुल इयोङ हेस तपाईँको मोबाइलको एपलाई प्रयोग गरेर तपाईँको एपहरूलाई प्रयोग गर्नुलाई पनि इयोङ हादा है, एकदमै ख्याल गर्नुहोस् इक्जाममा। एपुल डट डट भन्छ अनि इयोङ हेस सायङ हेस भन्छ। अब एपहरूलाई प्रयोग गर्नलाई चाहिँ हामीले के भन्नुपर्ने रहेछ भन्दाखेरि इयोङ हादा, इयोङ हेस प्रयोग गरेर खिछा फेरुल साल्सु इसुनिदा, त्यही होइन र एपको माध्यमबाट पनि हामीले टिकटहरू चाहिँ के गर्न सकिन्छ, किन्न सकिन्छ हैन।
서울에서 일반 열차를 타면, अब सौलबाट चाहिँ साधारण ट्रेनहरूलाई चढ्यो भने चाहिँ जुन 3 घण्टाभित्र नै बुसानमा चाहिँ पुर्याइदिन्छ र। अब साधारण ट्रेनलाई भने नि त एकदम द्रुत गतिको जुन त्यो एसआरटी र जुन त्यो केटिएक्स जस्ता रेल चढ्यो भने चाहिँ उसले 2.5 घण्टामा भनेको थियो। तर यहाँ सौलदेखि जुन त्यो साधारण रेल चढ्यो भने चाहिँ 3 घण्टाभित्रमा चाहिँ पुर्याउँछ अरे। यो चाहिँ बिल्कुल गलत भयो यो, हैन? ल, अब चाहिँ हामी लिसनिङतर्फ लागौँ। ओके, ल अब यहाँ यी खिछानुन यो ट्रेन चाहिँ 어디에서 출발합니까 भनेको छ, कहाँबाट चाहिँ प्रस्थान हुन्छ भनेको छ है। खङजु यकबाट हो कि थेजन यक भन्ने थेजन स्टेसनबाट हो कि थेगु भन्ने जुन त्यो सहर हो थेगु यक त्यो थेगुको स्टेसनबाट हो कि सौल यकबाट हो, कहाँबाट चाहिँ छुलबाल प्रस्थान गर्छ, कहाँबाट छुट्छ त? 87।
1번. 이 기차는 어디에서 출발합니까? 우리 열차는 6시 57분에 서울역을 출발해 대전역까지 가는 KTX 233호 열차입니다. 가지고 계신 승차권을 확인해 주시기 바랍니다.
अब त्यहाँ काउन्टरको मान्छेले भन्दैछ हाम्रो यो जुन त्यो खिचा अहिले जुन त्यो हाम्रो यल्छा हाम्रो ट्रेन चाहिँ, ल हाम्रो यो जुन त्यो ट्रेन चाहिँ 6 बजेर 57 मिनेटमा, हेर्नुहोस् न उनीहरूको ट्याक्कै 57 भनेपछि 57 मिनेटमै ट्याक्क त्यहाँ चाहिँ छुट्छ। त्यति मिनटमा पुग्छ भनेपछि ठ्याक्कै त्यति मिनटमा पुग्छ उनीहरू। हाम्रो जस्तो यहाँ आधी घन्टा 1 घन्टा 45 मिनट जस्तो कहिले चाँडै पुग्ने कहिले ढिला पुग्ने त्यस्तो हुँदैन उनीहरूको। अहिले हाम्रो त्यो काउन्टरको मान्छेले के भन्दैछ, उडी यल्छानुन हाम्रो अहिले यो जुन ट्रेन चाहिँ 6 बजेर 57 मिनटमा चाहिँ सौल यक भनेको सौल यकलाई चाहिँ छुलबाले भनेको सौल यकलाई चाहिँ प्रस्थान गरेर चाहिँ थेजन यक काजी भनेको सौलबाट चाहिँ थेजनसम्म चाहिँ जाने एउटा केटिएक्स हो र 233 नम्बरको रहेछ, 2333 नम्बरको हो भनेको नम्बर यल्छा इम्निदा भनेको 233 नम्बरको चाहिँ ट्रेन हो। र खाजीको खेसिन सुङछागन, अब तपाईँले खाजीको खेसिन भनेको तपाईँले लिएर अहिले लिइरहनु भएको हो, सुङछागन भनेको त्यो ट्रेनको टिकट चाहिँ वागिन हे छुसिगी फारामिदा भनेको चेकजाँच गर्नुहोस् भन्ने चाहिँ मेरो कामना गर्दछु। भनेको तपाईँको टिकट हेरेर चाहिँ तपाईँको सिट नम्बर कहाँ हो कति हो होइन, त्यो चाहिँ राम्रोसँग हेरेर काम चाहिँ चेकजाँच गर्नुहोस् भन्ने चाहिँ मेरो कामना छ भनेर चाहिँ त्यहाँको काउन्टरको मान्छेले चाहिँ भनेको छ। भनेपछि यो कहाँबाट चाहिँ छुट्ने होला त, यो कहाँबाट हो त? यो सौर यकबाट चाहिँ छुट्ने रहेछ नि त हैन। एन्सर कति गर्ने भयो? 4 नम्बर। ओके, ल त्यस्तै गरी अर्को 2 नम्बरमा हेरौँ। 2 नम्बरमा मोक्चक्ची काजी, अब त्यो मोक्चक्ची भन्ने ठाउँसम्म चाहिँ फिएन सिगानुल अल्माना खैमनिका। अब मोक्चक्ची भन्ने ठाउँमा चाहिँ जुन त्यो प्लेनको समय अथवा प्लेनमा चाहिँ जुन त्यो समय चाहिँ अल्माना खैमनिका भनेको कति लाग्छ, कति हुन्छ हैन। अब यहाँ भनेको छ से सिगान सिप्पुन भनेको 3 घन्टा 10 मिनट, त्यस्तै गरी अर्को यहाँ 3 घन्टा 20 मिनट, यहाँ 4 घन्टा 20 मिनट, यहाँ चाहिँ 4 घन्टा 10 मिनट। ल
2번.
2 number.
목적지까지 비행 시간은 얼마나 됩니까?
ल
이 비행기는 하노이에서 인천까지 가는 한국항공 754편입니다.
उसले के भन्यो, यो प्लेन चाहिँ हानोएस चाहिँ इन्छनकाजी जाने चाहिँ इन्छनसम्म जाने हाङगोङ, यो हानगुक हाङगोङ भनेको कोरियाको चाहिँ एउटा हाङगोङ हवाई हो र 754 जुन त्यो फ्यन इमिडा भनेको चाहिँ 754 चाहिँ जुन त्यो उसको चाहिँ एउटा नम्बर हो। र मोक्चक्ची
목적지인 인천공항까지 약 4시간 20분 걸릴 것으로 예상됩니다.
लगभग अब कति लाग्ने रहेछ भन्दाखेरि 4 घन्टा चाहिँ 20 मिनट चाहिँ लाग्ने रहेछ भने यहाँ मोक्चक्ची एन भनेको त्यो मोक्चक्ची चाहिँ मोक्चक्ची भन्ने ठाउँमा चाहिँ इन्छन खुङाङकाजी याक लगभग यो उन्छन भन्ने जुन त्यो एयरपोर्ट छ त्यहाँसम्म चाहिँ लगभग चाहिँ कति लाग्ने रहेछ भन्दाखेरि 4 घन्टा 20 मिनट जति चाहिँ खलिल खसुरो एसाङ इम्निदा भनेको 4 घन्टा 20 मिनट जति चाहिँ लाग्ने कुरा चाहिँ जुन एसाङ थोमिदा भनेको चाहिँ त्यहाँ लाग्छ भन्न खोजेको यो है।
भनेपछि कति नम्बरको होला? 4 नम्बरको हैन, 4 घण्टा 20 मिनट भनेको छ नि त, एन्सर 4 नम्बरको हुने भयो है। ल 3 नम्बरमा जाउँ, सजिलै छ। 3 नम्बरमा भनेको छ थामुल थुक्को मुरुमे आल्माजुन थेदाबुन खुरुसिप्सियो भनेको छ। जस्तै 1 नम्बरमा होइसाका छिबेस मरयो, अब कम्पनी घरबाट चाहिँ टाढा छ, छियाछल, अब त्यो छियाछल चाहिँ जुन त्यो दोस्रो नम्बरलाई चाहिँ जुन त्यो चढ्यो भने हुन्छ भनेको त्यो छियाछलको चाहिँ अब त्यो रुट हुन्छ, यस्तो यस्तो रुट 1 नम्बर 2 नम्बर 3 नम्बर भन्ने यस्तो रुट हुन्छ। जस्तै 1 नम्बरको रुटलाई चढ्यो भने ल सौल पुग्यो, 2 नम्बरको चाहिँ उसलाई लिकलाई चढ्यो रुटलाई चढ्यो भने ल थेगु भन्ने ठाउँमा पुग्यो हैन, अर्कोलाई चढ्यो भने बुसानतिर पुग्यो हो। यस्तो चाहिँ अब त्यहाँ छियाछल दोस्रो नम्बरको जुन 2 नम्बरको लिकलाई चाहिँ थागो खायो भनेको चढेर जान्छु। त्यस्तै 2 नम्बर भनेको खिचायक एस फसुरुल थासयो, अब रेल स्टेसनबाट चाहिँ जुन फसुरुल थासयो भनेको बस चढे, नाल्छिका छोबा खरामा सयो, अब मौसम एकदमै राम्रो भएर चाहिँ हिँडेर आएँ भनेको छ है। ल सुनौ।
3번. 다음에 그 물음에 알맞은 대답을 고르십시오. 회사에서 기차역까지 어떻게 가요?
1.
अब उसले भन्यो होइसा यो खिचायकाजी कम्पनीबाट रेल स्टेसनसम्म अतक्कै खायो, कसरी जानुभयो अर्थात् कसरी जानुहुन्छ त भनेर सोधेको छ।
회사가 집에서 멀어요.
भएन।
2. 기차역에서 버스를 탔어요.
बसलाई चढ्यो त्यो पनि भयो।
지하철 2호선을 타고 가요.
हो, कति नम्बरको छियाछललाई? 2 नम्बरको।
3. 날씨가 좋아서 걸어왔어요.
त्यो पनि भएन है। ल भनिसकेपछि एन्सर कति हुने भयो? 3 नम्बरको है, एन्सर 3 नम्बरको। छियाछल जुन त्यो छियाछल चाहिँ 2 नम्बरलाई चाहिँ चढेर जान्छु भन्नु पर्यो। खिचायकबाट भनेको छ, अनि फेरि खिचायकबाट बस चढेर गएँ भन्न त मिलेन नि त हैन। ल 4 देखि 5 मा हेरौँ। थामुल थुतको इयजिनुन माल्लो खाजाङ आल्मजुन गसुल खुरुसिप्सियो। ल 4 नम्बरमा ओनुन्दो फसरुल थागो वासले आज पनि बस चढेर आएँ। छनुन मेल छिया छल्लो छुलगुन हेयो, म चाहिँ प्रत्येक दिन सधैँ चाहिँ छिया छलबाट काममा जान्छु। यगी यस छामकानमान खिदार्य छुस्यो, यहाँ चाहिँ एकैछिन पर्खिदिनुहोस्। छियाछल यगुल अपको फसु छङ्नु जानुन इसयो भनेको भूमिगत रेल स्टेसन चाहिँ छैन, बस स्टप चाहिँ छ।
4번부터 5번까지 다음을 듣고 이어지는 말 가장 알맞은 것을 고르십시오. 4번.
ल
근처에 지하철역이 있어요.
1. 오늘
यो खुन्छ यो वरिपरि चाहिँ रेल स्टेसन चाहिँ छ त?
또 버스를 타고 왔어요.
भएन।
2. 저는 매일 지하철로 출근해요.
यो पनि भएन।
3. 여기에서 잠깐만 기다려 주세요. 4. 지하철역은 없고 버스 정류장은 있어요.
हो, यहाँ रेल स्टेसन छ त भन्दा रेल स्टेसन चाहिँ छैन, बस स्टप चाहिँ छ भन्ने चाहिँ एन्सर हुनु पर्यो है। ल एन्सर 4 नम्बरको। ल 5 नम्बरमा जाउँ। होइसा काजी हतके भयो, कम्पनीसम्म कसरी आउनुभयो? त्यसै गरी नेइल इल्चिक ओल्सु इसयो, भोलि अलिकति चाँडै आउन सक्नुहुन्छ? ठिका वासा छागा भाक्या सयो, पानी परेर गाडी जाम भयो। त्यसै गरी अर्को छिया छल्लो खारा थागो वासयो, छिया छलमा चाहिँ मैले परिवर्तन गरेर आएँ भनेको बस चढेर गयो कि अथवा केही गरेर गयो अनि परिवर्तन गरेर छिया छलद्वारा चाहिँ परिवर्तन गरेर आएँ रे। ल सुनौ।
다라씨, 오늘 회사에 왜 늦었어요?
थाराजी, आज कम्पनीमा चाहिँ तपाईँ किन चाहिँ ढिला हुनुभयो त भन्दाखेरि अब होइसाकाजी हतके वा फेरि प्रश्न गर्न त मिलेन। अब भोलि अलिकति चाँडै आउन सक्नुहुन्छ, त्यो पनि भएन। ठिका वसा छागा माख्या छ भन्नु पर्यो है। ल पानी परेर चाहिँ गाडी जाम भएर है, जाम भएको थियो भनेर चाहिँ भन्नु पर्यो। ओके, हाम्रो च्याप्टर 12 पनि सकियो। अब हामी अर्को भेट चाहिँ च्याप्टर 13 मा भेट गर्छु भन्दै म बिदा हुन्छु। हस्त नमस्ते, 감사합니다.